डिजल पेट्रोल के हो यो?
तेल सेल अब यो बेच्नु भएन है, सुन्नुभयो नि?
अँ सर, अब छैन सर, यति हो।
तथा सम्पूर्ण व्यवसायीहरू अति प्रजननशील पेट्रोल डिजेल जस्ता वस्तुहरू हरेक पसलले जताततै अन्य माल सामानसँगै राखेर बिक्री वितरण गर्ने गरेको सम्बन्धमा बमोजिम कारबाही हुने बेहोरा समेत जानकारीको लागि
यता होला नि।
फोटो पनि यसो आर्मीले गरेको पनि खिच्नु होला यहाँभित्र।
अनुरोध छ। जिल्ला विपद व्यवस्थापन समिति यस्तो कार्यबाट आगलागी हुने र धनजनको क्षति हुने र तथा सम्पूर्ण व्यवसायीहरू अति प्रजननशील पेट्रोल गरिन्छ। यस्तो कार्यबाट आगलागी हुने र
यो यसको डेट कहाँ हुँदो रहेछ? यो 22/12 भनेपछि कहिले एक्सपायर भयो यो?
हामी तिनैबाट बजारमा आउने त हो नि।
मैले उकाएको होइन, अब आउँदा आउँदा उक्यो होला।
23/12।
समेत जानकारीको लागि अनुरोध छ। जिल्ला विपद व्यवस्थापन समिति डोल्पा। सूचना सूचना हुँदा यसमा सबैलाई सचेत रहन र जथाभावी बिक्री वितरण नगर्न आग्रह गरिन्छ।
जानु त हेर्नु त माछा।
समेत जानकारीको लागि अनुरोध छ। राखेर क्रममा बिक्री वितरण र भण्डारण गरेको पाए यस्तो कार्यबाट आगलागी हुने र
कुनैमा बुझ्यो होला, हेर्नु त राम्रोसँग।
11।
को कहाँ को भन्नु भन्नु केही छैन, कहिले बन्या तर दिनकै भए पनि राख्नु पर्यो क्या।
ल्याउने ठाउँ भन्नु होला अब। दिन।
लागि हुने र धनजनको क्षति हुने र ठुलो विपद समेत आइलाग्ने गरिन्छ। अन्यथा अनुगमनका क्रममा बिक्री वितरण र भण्डारण गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने बेहोरा समेत व्यवसायीहरू अति प्रजननशील पेट्रोल डिजेल जस्ता वस्तुहरू हरेक पसलले जताततै अन्य माल सामानको कार्य नगर्न नगराउन वितरण भण्डारण गरेको पाइएमा कानुन बमोजिम।
ए 9 महिना रहेछ।
तपाईँहरूको सबै आउनु भएन क्या?
दाइको कसो छ?
जल्दैन।
हजुर।
मान्छेहरूले ढुङ्गाले काटेर मासु पोलेर खाए।
उसको मोटी कहाँ निकालेको?